आइज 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 आइज, चुए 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 चुए।
ड्रोन लिएर मेरो बुढोको पोहोर अब डिटेक्टिभ बनेर कहाँ गइरहेछ बुढो?
ल यतै गयो, ल होइन होइन यता आइज, यतै आयो।
एक पैसाको यसलाई खरोच आयो भने साथी मनोज केशवले मेरो बोसो निचार्छ।
जहाँ चाहिँ हेरिटेजहरू हुन्छ नि यस्तो ठाउँमा चाहिँ उडाउनु मिल्दैन।
कति बाँदरलाई बेल दिएको थियो।
ल है साथी हो, अब हामीसँग पनि आइसक्यो ड्रोन। ल हेर्नु है ड्रोन। अब यो युट्युबमा हामी बबाल बबाल भिडियो बनाउँछौँ होइन, ट्याक्क ड्रोन पनि युज गरेर। अब यो ड्रोन आज हामी अनबक्सिङ गर्दैछौँ, के के छ अब यो ड्रोनमा हेरौँ है त गाइज। ल आउनुहोस्। ल है त साथी हो, अब च्याट्ट लाएर अब यो ड्रोनभित्र के के छ हामी हेर्छौँ। बुढी तिमी कति खुसी लाग्छ ड्रोन लिएर?
ड्रोनभित्र होइन, बक्सभित्र के के छ त्यो चाहिँ हेर्छौँ।
तिमीलाई चाहिँ कतिको एक्साइटेड भएको छौ तिमी यो ड्रोन ल्याएर?
मलाई चाहिँ ड्रोन ल्याएर भनेको त्यो बाँदरलाई बेल दिएको थियो।
ठिक छ, कागलाई बेल बाँक्यो हर्षमा विस्मात भने जस्तै भएको छ मेरो बुढीलाई।
बाँदरलाई बेल नफुटाएर खान सक्छ अरे, त्यो फल भने थाहा हुन्छ अरे, नफुटाएर खान्छ। त्यसरी म अब हेर्छु, म सिक्छु, मैले त्यतिकै यसो गफ दिएको त।
त्यही पनि हेर न, अब त्यसपछि ड्रोन यो चलाउनु थालेपछि उडाउनु थालेपछि बानी पर्छ, त्यसपछि कति मजा आउँछ त्यसपछि थाहा हुन्छ।
अब यो लाएर यो ड्रोन लिएर मेरो बुढोको पोहोर अब डिटेक्टिभ बनेर कहाँ गइरहेछ बुढो, के गरिरहेछ, रातो घर गएको छ कि पहेँलो घर गएको छ भनेर हेर्छु अब म।
ल त्यो हेर्ने छँदैछ। पहिला सुरु हामी गर्छौँ अनबक्सिङ है त साथीहरू। ल अब हामी खोल्छौँ है त यो ड्रोनलाई।
DJI Nano 2।
ल है त साथी हो, के छ हेरौँ है त। वा, सबैभन्दा पहिला छ यहाँ हामीसँग च्याट्ट लाएर ड्रोन। ल हेर्नुहोस्, डिजेआईको ड्रोन यही हो। ट्याक्क लाएर यहाँ क्यामेरा छ, स्याट्ट यहाँ खोलेपछि ट्याक्क क्यामेरा पनि देखिन्छ, लेन्स है साथी हो। ल
त्यसको आँखामा चस्मा लगाइदिएको छ अहिले चाहिँ।
चस्मा। त्यस पछाडि छ यहाँ रिमोट कन्ट्रोल। ल यसले चाहिँ ट्याक्क लाएर हेर्नुहोस्, यसले चाहिँ ट्याक्क लाएर रिमोट कन्ट्रोल। यसको यो चाहिँ यहाँ हुन्छ, खै कहाँ पो, यसको यो यहाँ हुन्छ। यहाँबाट ट्याक्क लाएर यसरी निकाल्ने हो। यो निकालेर यहाँनिर स्याट्टै यसरी हाल्ने कुरो बुझ्नुभयो, यहाँ हाल्ने हो यो। अहिले फिलहाल हामी नहालौँ, अहिले यो हेरौँ मात्रै होइन। यो रिमोट कन्ट्रोल भयो। त्यस पछाडि यो ब्याट्री होल्डर, यो ब्याट्री चार्ज गर्ने यो ब्याट्री, त्यहाँबाट यो चार्जर, यो यही पेचकस, यो चाहिँ साथी हो, यो मैले अघि खोलिसकेको थिएँ, त्यही भएर यो चाहिँ यसमा पेचकस, यो ट्याक्क यो चाहिँ यो एन्टिना हुन्छ, यो एन्टिना ट्याक्क कस्ने हो यसमा चाहिँ होइन।
चार्जर,
त्यहाँबाट अरू के के हुन्छ, अब यो दुईवटा पङ्खा, यो दुईवटा एक्स्ट्रा यो, अनि यो त्यसको यसको यो रिमोटको यहाँ हुन्छ यो दुईवटा।
पङ्खा पनि रहेछ त।
ल त्यही हो। ल अरू यताउता छ, बिल सिल सबै छ यहाँ है साथी हो। ल साथी हो, तपाईँहरू देख्न सक्नुहुन्छ ट्याक्क लाएर यो ड्रोन होइन। अब यसलाई यो देखिहालेँ मैले अघि भर्खर तपाईँलाई, यो ट्याक्क यो एन्टिना जस्तो कस्ने ट्याक्क यसले नै हो, च्याट्ट लाएर यसले कस्ने। अब यो चाहिँ रिमोट कन्ट्रोल होइन, चट्ट लाएर रिमोट यसरी यहाँबाट ट्याक्क यहाँ फोन राख्ने, यहाँनिर फोन राखिसकेपछि ट्याक्क यो यताबाट यो पछाडि हुन्छ साथी हो, यो यहाँ पछाडि दुईवटा हुन्छ, त्यहाँ हुन्छ यो ट्याक्क यसरी निकाल्ने, खै हो यो यताबाट यसरी निकालेर यो यहाँ हुन्छ नि, यो गोलोमा यसरी सुइँ लाएर यो यसरी हाल्ने, यसरी हालेपछि यो जोयस्टिक भइस ट्याक्क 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 काम गर्यो यसले होइन।
लेफ्ट राइट
लेफ्ट राइट कतातिर जाने यो दुईवटा हुन्छ, दुइटै ट्याक्क लाएर यता हाल्न मिल्छ। अनि
दुईटा सिङ, यसको दुईटा सिङ, दुईटा कहाँ, एउटा सिङ एउटा कहाँ।
ट्याक्क ट्याक्क। अनि यहाँनिर भित्र चाहिँ यसको यो केबल हुन्छ साथी हो, यो खै कहाँ गयो केबल पनि, यहाँ हुन्छ यो केबल हुन्छ, यो ट्याक्क फोनमा जोड्ने, त्यसपछि यो कनेक्ट, त्यस पछाडि सर अलिकति उता बस न, मिलेर बस न, त्यहाँ क्यामेरा मजासँग देखिने गरी क्या, यो अलिकति आफैले विचार गर्ने हो नि त्यस्तो कुराहरू त होइन साथी हो।
होइन होइन
टक्क लाएर अनि यसले ट्याक्क ल्याएर सर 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 उडाउने यहाँ मोबाइल राखेर है साथी हो।
गर्नु भयो यार, कस्तो
त्यस पछाडि यहाँ ब्याट्री छ होइन, यो चाहिँ एक्स्ट्रा ब्याट्री, यो चाहिँ ट्याक्क लाएर यहाँनिर यो तिनवटा ब्याट्री होल्डर हुन्छ।
एक्स्ट्रा ब्याट्री छ
यो लगभग यो एउटा ब्याट्री भनेको त्यही 12-15 मिनट जति उठ्छ साथी हो, धेरै उठ्दैन होइन त्यति। त्यो बाहेक अरू त यो त खोस्टा जस्तो देखिँदो रहेछ, हेर्नु त है, सर्लक्क भरे खोस्टा जस्तो।
ठ्याक्कै, कस्तो हलुका के फेरि।
यो जम्मा अब कति 100 कति ग्राम त हुन्छ जम्मा, यो एक पाउ जति हुन्छ यो।
ल साथीहरू, आइसक्यो ड्रोन। अब ड्रोनबाट भिडियो कस्तो कस्तो बन्छ अब तपाईँहरूले थाहा पाइहाल्नुहुन्छ होइन। अनि त्यसपछि
ल यसलाई चाहिँ अन गर्नलाई चाहिँ साथी हो, एकचोटि यो माथिको देख्नु भएको छ यो बटन, एकचोटि यो थिच्ने अनि फेरि एकचोटि थिच्ने, थिचिरहने, ए फेरि फेरि गऱ्यो नि यहाँ पछाडि देख्नुभयो। अब यो उड्नलाई रेडी भयो। यसलाई उडाउनलाई चाहिँ तपाईँहरूलाई के चाहिन्छ भनेदेखि यो DJI fly देख्नुभयो, यो DJI fly भन्ने छ, त्यो डाउनलोड गर्नुपर्छ है। त्यो डाउनलोड गरिसकेपछि यहाँनिर यहाँ कन्टिन्यू थिच्दियो, त्यसपछि यो DJI को हाम्रो यो DJI Neo 2 हो, यसलाई ओके गरिदियो, यो थिच्दियो होइन। अनि यो पछि यो मोबाइलबाटै उडाउनु मिल्छ मेन कुरो चाहिँ। यहाँ कनेक्ट भिआई मोबाइल गऱ्यो, यो गरेपछि यहाँ कनेक्ट भयो। अब तपाईँले देख्नु भइहाल्यो यो कनेक्ट भइसक्यो होइन। यो फोनबाटै कनेक्ट हुन्छ। सबभन्दा राम्रो चाहिँ यो छ क्या, यसलाई धेरै उडाइरहनुलाई टेन्सन लिनु पर्दैन। ल यसलाई यहाँबाट टेक्स्चर इन्भाइरोमेन्टमा उडा भनेर भनिरहेको छ, यो हामी भित्र भयो होइन। यसलाई तपाईँहरूलाई म देखाइदिइहाल्छु। लाइक यही एपबाट ल हेर्नुहोस् है, यही एपबाट यहाँ स्टार्ट छ, देख्नुभयो स्टार्ट, स्टार्टमा ट्याक्क लगाएर यसरी थिचिदिएपछि अब यो रेडी भयो उड्नलाई। ल हेर्नुहोस्, ल ल हेर्नुहोस्,
आइज न
अब यसले मेरो फेस डिटेक्ट गरिरहेछ होइन। यसले मेरो फेस, अब मैले यो हातले पनि उडाउन सक्छु यसलाई, यता जा भन्यो भने ट्याक्क यतै जान्छ, यसलाई यता जा भन्यो भने यतै जान्छ। अब मैले यहाँ यसो गरेपछि सर आइज बाबु, आइज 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 आइज, चोए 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 चोए, ल देख्नुभयो टक्क हातमै आउँछ।
यता आइज न ल्यान्डिङ
अब यो कसरी उड्छ भनेर ट्याक्क हामी बाहिर जाउँ एकछिन, बाहिर गएर तपाईँहरूलाई म उडाएर पनि देखाउँछु है साथी हो, कहाँ कसरी उड्छ के गर्छ भनेर है। ल ल साथी हो, हामी चाहिँ अब यहाँ ड्रोन उडाउन आइसकेका छौँ। यता साइडमा चाहिँ हजुरबा हुनुहुन्छ होइन, ट्याक्क लाएर अब यहाँबाट यो उडाइहालौँ नि त है। अब यो केही गर्नु पर्दैन, स्टार्ट मात्रै गर्दै पुग्छ। ए मोबाइल एपबाटै ल सर लाएर अब उठ्छ माथि, देख्नुभयो?
2 1
ल हेर्नुहोस्, नगर न त्यो त नगर न, तिमी केही पनि नगर न। ल अब यसलाई कस्तोमा उडाउनु त? अब यसलाई मैले हातले कन्ट्रोल गरौँ कि यता जा भनेपछि यतै गयो, देख्नुभयो? देख्नुभयो? अब यसलाई मैले अझै पर जा भन्यो भनेदेखि यस्तो गर्नुपर्छ यता होइन। अब यसलाई मैले अझै पर पुऱ्याउनु पऱ्यो होइन, हेर्नुहोस् है, देख्नुभयो? पर गयो, अझै पर पुऱ्याउनु पऱ्यो होइन, वर ल्याउनु पऱ्यो, ए आयो, देख्नुभयो? सट्ट लाएर अब यस्तो हातले यता जानु पऱ्यो, ल यतै गयो, ल होइन होइन यता आइज, यतै आयो, ल यता यता यतै घुम, ल देख्नुभयो?
माथि लिएर जानु, माथि लिएर जाऊ न मम्मीबाट। मम्मी मम्मी माथि काम गरिरहनु भएको।
ल यता घुम सरर। अब यो चाहिँ मेरो एउटा हातको जेस्टरले मात्रै हो होइन, तपाईँको अब यसको अझै त्यो रिमोटले कन्ट्रोल, ओए त्यो जे पनि नचलाऊ है पुन्टु, अझ यसको रिमोटले कन्ट्रोल गर्नु पाइयो भनेदेखि यो झन् कहाँ कहाँ पुग्छ, के के गर्छ, सबै गर्छ। यो हाम्रो एयरपोर्ट रेस्ट्रिक्सन जोन हो, त्यही भएर हामी धेरै माथि उडाउँदैनौँ होइन। यसलाई सिर्फ यति यही आफ्नै पर्सनल कामको लागि मात्रै उडाएको हो, अरू केही पनि होइन। अब अर्को हेरौँ है यसको के हुन्छ भनेर। टुङ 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 टुङ। बुढी तिमीलाई ड्रोन देखेर कस्तो लागिरहेछ? यता मेरो बुढी सोध्यो, ड्रोन देखेर कस्तो लागिरहेछ?
मलाई त यो पुतली उडेको।
लागेछ। अब यो सजिलो छ कि बुढीले पनि कन्ट्रोल गर्छ, यो एपबाट मात्रै हुन्छ क्या सबै, देख्नुभयो तपाईँले, यो एपबाटै हुन्छ होइन।
सुसन केसी, अब तिमीहरू कहाँ गएको? म घर बसेर ओए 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 भाइ क्या गर्थ्यौ?
ओए ल यसो गरेपछि यहाँ मेरो ट्याक्क हातमा आयो। ल छोड नगर न तिमी फेरि। ल ल तिम्रोमा हुँदैन क्या, त्यही भएर त ड्रोन भागेको देखेनौ।
हुँदैन नि त त्यो, सानो बच्चा हो नि त तिमी, सानो बच्चाको हातमा हुँदैन
यो चाहिँ तपाईँले देख्नुभयो अघि त्यहाँ झन्डै ठोकिया थियो, यो चाहिँ ठोकिँदैन, त्यहाँ अब्स्ट्राक्सनहरू आएपछि ट्याक्क ठोकिनुबाट आफै बच्छ, देख्नुभएको भएन?
बच्चा, किनभने यसले दारू खाएको छैन।
उता माथिबाट ड्याडीले पनि हेरिरहेछ, माथिपट्टि पनि देखाइदियो, ड्याडीले हेर्नु भएको छ, ड्याडीलाई पनि देखाइदिनु हो कि क्या हो।
हेर नि त।
ल देखिहाल्नुभयो फेरि पनि। अब यति नै हो, तपाईँहरूलाई हामीले देखाउनु खोजेको यति नै हो। अब यसको क्वालिटी कस्तो आउँछ, भिडियो कस्तो आउँछ, अनि यसको बारेमा अरू सबै कुरा चाहिँ अब हामी नेक्स्ट भिडियोमा देखाउँछ है त साथीहरूलाई।
नेक्स्ट भिडियो।
ल बुढी, तिमीलाई चाहिँ कस्तो लाग्यो यो ड्रोन उडाएर?
मैले ड्रोन उडाएको छैन, किनभने यो मनोज उसको महँगो ड्रोन पैसा हालेर किने खाएन। अनि मैले के गरेर फासा फिसा कतै एक पैसाको यसलाई खरोच आयो भने साथी मनोज केशवले मेरो बसुनी चाचा झिँगाको बसुनी निकालेर निकाल्छ नि, त्यो भएर मैले चोको छैन। साँच्ची भन्नुपर्दा मैले अहिलेसम्म साथीहरू भ्लगिङ क्यामेरा पनि चलाएको छैन। मलाई डर लाग्छ यो मान्छेदेखि। यो मान्छे फेरि एकैचोटि गरेर त्यो तर थाहा छ कि थाहा छैन। त्यो के भन्छ अरे अस्ति साउथ मुन्टी के अरे मुभीमा त्यो एउटा भगवान् आएको थियो नि, त्यो कराउँछ।
त्यस्तै गरेर कराउँछु। त्यही भएर अब बुढीलाई यहाँ चाहिँ यो चाहिँ यो उस जोन भएर यस्तो पनि आउँछ क्या, यो एयरपोर्ट भएर देख्नुभयो हो, यस्तो यो पनि आउँछ क्या, यो रेस्ट्रिक्सन त्रिभुवन एयरपोर्ट भनेर आउँछ होइन। यसलाई कन्फर्म गरिदियो। यो चाहिँ धेरै माथि उडाउनु मिल्दैन, मेरो घर एयरपोर्टै अगाडि छ, त्यही भएर यो यतैतिर मात्रै उडाउनु मिल्यो, आफ्नो पर्सनल युजको लागि हो। अब मलाई चाहिँ यो साइक्लिङहरू जाँदा, घुम्न जाँदा, यताउता गर्दा आफ्नो पर्सनलको लागि हो।
अब यो लिएर जाउँ त उता।
यो ड्रोन चाहिँ फेरि साथीहरूलाई मैले भनिहालेँ, यो ड्रोन चाहिँ तपाईँहरूले लिइसके पछाडि चाहिँ यो हेरिटेज एरियामा अनि यो कन्जर्भेटिभ एरियामा हुन्छ नि, कन्जर्भेसन एरियामा, यो नेसनल पार्कहरूमा यताउता यस्तो यस्तो जहाँ चाहिँ हेरिटेजहरू हुन्छ नि, यस्तो ठाउँमा चाहिँ उडाउनु मिल्दैन। यो चाहिँ नर्मल्ली हामीले उडाउने भनेकै आफ्नै काममा, त्यही पनि अलिकति तल हो। अब यो हामीले लिएको पनि मेन कारण पनि त्यही हो, हामीले युट्युब भिडियोहरू बनाउने अनि टिकटक बनाउने यस्तै यस्तै यस्तैको लागि लिएको हो हामीले, अब अरू ठुलो प्रयोजनको लागि चाहिँ लिएको होइन, यही नर्मल।
अनि फेरि अर्को कुरा पनि यो दर्ता पनि गर्नु पर्दो रहेछ है फेरि।
अब तपाईँहरूलाई चाहिँ मैले यो दर्ता गर्ने र यो ड्रोनको उड्दाखेरि कस्तो क्वालिटी आउँछ के आउँछ त्यो चाहिँ म नेक्स्ट भिडियोमा ल्याउँछु होइन, त्यो चाहिँ म नेक्स्ट भिडियोमा भन्छु तपाईँहरूलाई ड्रोनको दर्ता प्रक्रिया र त्यस पछाडि ड्रोनको त्यो उड्दाखेरि कस्तो क्वालिटी आउँछ, कहाँ पुग्छ के पुग्छ, यो चाहिँ म नेक्स्ट भिडियोमा भन्छु। आजको लागि चाहिँ अनबक्सिङ र यति मात्रै हो। त्यसैले गाइज हो, हाम्रो अब नेक्स्ट भिडियो ड्रोनको हेर्नु मन छ भनेदेखि लाइक, सब्सक्राइब, सेयर सबै गर्नु होला अनि बेल आइकन पनि थिच्नु होला। हाम्रो भिडियो आउने बित्तिकै ट्याङ्ग घन्टीमा चाहिँ ट्याक्कै हेरिहाल्नु होला। त्यति भन्दै अब आजको हाम्रो दुई शब्द के यहीँ टुङ्गाउँछौँ। मेरो बुढीलाई लास्टमा जाँदा जाँदा केही भन्नु मन छ?
केही होइन साथीहरू, हेर्नु जिन्दगीमा घन्टी बजोस् नहोस्, हाम्रो भिडियो आउँदाखेरि घन्टी बज्ने चाहिँ मोबाइलमा बनाउनुहोस्, त्यति हो। बाई बाई।
त्यति हो, त्यही भन्दै हामी बाई बाई गर्छौँ। माया ल बाई।
चलो मेरो चिया।